ल, आजको हाम्रो यो भिडियोमा चाहिँ हामी साधारण हाम्रो पहिले पुर्खौली सम्बन्धीको कुराकानी भइरहेछ।
पुर्खौली सम्बन्धीको।
हाम्रो अब हामीभन्दा पुर्खा अब हुनुहुन्छ हाम्रो काका युवक सर, युवक कुमार राई, अनि हाम्रो यता भाइ हुनुहुन्छ
नमस्ते।
हाम्रो सुपल्टन भाइ। हामी यहाँ बसेर चाहिँ अब एउटा हाम्रो काकाको कुरा सुनिरहेको छौँ। अब जतिसम्म पनि यो कुराहरू चाहिँ यथार्थ साँच्चै होला हो नि जस्तो अब हो जस्तो लागेको छ। त्यही र अब उहाँले यथार्थ कुराहरू पहिले कुराहरू चाहिँ हामीलाई अब सुनाइरहनु भएको छ। त्यही सम्बन्धी हामीले यो भिडियो बनाएको छौँ। यो कुराहरू हामी गर्दै जाउँ। अब हाम्रो काकाहरूले चाहिँ यो कुराहरू भन्दै हुनुहुन्छ, पहिले कुराहरू, इतिहासको कुराहरू, र यही विषयमा हामीले कुरा गरिरहेको छौँ।
ठिक छ, नमस्कार। यो हाम्रो भतिजहरूले यो पुर्खौली सम्बन्धीको कुरोहरू कसो कसो हो त, के के हो, कहाँसम्म जान्नु भएको छ, पुर्खाहरूले बोलेको कुरोहरू कहाँसम्म बुझ्नु भएको छ भनेर हाम्रो ओमप्रकाश राई भतिज र सुबटन भतिजले यो कुरो मलाई सोधनी गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
हुन त मैले पनि पुर्खाहरूले, हाम्रो बाजेहरूले नि अब यो कुरोहरू चाहिँ सुनाउनु भएको कुरोहरू म पनि अलिअलि केही मैले अलिअलि मेमोरीमा राखेको थिएँ। अनि यही कुरो चाहिँ अब मैले सुनेको कुराहरू चाहिँ म बताउन लागेको छु।
हजुर
अब धेरै अब वर्ष धेरै पहिलेको कुरो हो अरे। हाम्रो पुर्खा दोबालीको पुर्खा चाहिँ दोर्बाबाट आएको होदिउँ भन्ने चाहिँ आएर यौसला टारमा चाहिँ बस्नु भएको थियो अरे। त्यो यौसला टार कसरी नाम रह्यो अरे भन्दाखेरिमा यौँ भनेको चिलाउने, सोला भनेको घारी अरे। यौसलामा चाहिँ त्यो चिलाउने घारी फाँडेर हाम्रो पुर्खा
याउ कि याङ? याउ,
हजुर।
यौसोला
तर याङ सोला भन्छ नि होइन?
याङ्सोला याङ्सोला भन्छ प्रायः जसो सर, के अरे अङ्कल।
यौँ हो, यौसोला चिलाउने घारी फाँडेर हाम्रो होदिउँ दोबाली पुर्खा बस्नुभएको अरे। अनि त्यसरी बस्नु भएपछि अब त्यति बेला यो दिप्रुङ चुइचुमातिर उता चुइचुमा भयो, यता छोरम्बु रोबोलुङ भयो, त्यहाँ वरिपरि यो दिनुवा बोल्पा सापतिर सबै जङ्गलै जङ्गल थियो अरे।
अहिले त दिप्रुङ चुइचुमा भन्छ। पहिले चाहिँ अब पहिले त अर्कै नाम थियो होला नि होइन, हाम्रो दिप्रुङ चुइचुमा नाम होला नि
अहिले चाहिँ चुइचुमा भनेर चाहिँ नाम भनेको छ। त्यसको पनि नामकरण खोइ कुन किसिमबाट नामकरण त्यो पनि भएको छ अरे, तर त्यसबारेमा त्यति मलाई त्यो चाहिँ थाहा छैन होइन।
हजुर
अनि अब जङ्गल घना जङ्गल थियो अरे। अनि बस्ती भनेको चाहिँ यो टेम्बामा चाहिँ मगर बस्तीहरू थियो अरे।
पहिले।
अहिले पनि मगरहरू थुप्रै छ नि त टेम्बा।
हजुर।
अहिले पनि छ टेम।
हुनुहुन्छ टेम्बामा एकदमै मगर
टेम्बामा त घना बस्ती छ, मगरको त घानी हो,
ए मगर
धेरै हुनुहुन्छ।
मगर त्यहाँ थुप्रो छ। अनि हाम्रो होदिउँ दोबाली पुर्खा चाहिँ सिकार खेल्न जाने, अब यो चुइचुमा घना जङ्गलतिर माथि सोनापत्थर भन्ने जङ्गलतिर पनि जाने, माथि त्यो स्यालगुँडादेखि माथितिर पर्छ।
सुनापताल जङ्गल भन्ने कतापट्टि? ए माथि नै।
त्यहाँ त अब हामी ओख्रे पढ्दाखेरि ओख्रे स्कुल बनाउँदालाई काठ बोक्नु हामी विद्यार्थी हुँदा गएको थियौँ।
ए
यो चाहिँ भनेको 36 सालको कुरो हो हामी ओख्रे पढ्दा।
ए
र अनि त्यति बेला त्यो जङ्गलमा चाहिँ हाम्रो पुर्खा चाहिँ सिकार खेल्न जाँदाखेरिमा टेम्माबाट एकजना मगर पनि सिकार खेल्न मगर बुढा आएर छ। अनि दुईजना बुढे बुढा सिकारी सिकारी भेट भएछ।
हजुर
दुई बुढा चाहिँ अब सिकारी सिकारी भेट भएपछि अब मगर पनि सिकारी, यतातिर हाम्रो होदिउँ पुर्खा पनि सिकारी। ल अब हामी चाहिँ मित लगाउँ है, सिकारी सिकारी हामी मित लगाउँ भन्ने कुरा भएछ। लु आजदेखि हामी मित मित भन्ने कुरा भयो। त्यति भएपछि लु मिज्यू मेरो घरतिर आज जाउँ भनेपछि हाम्रो पुर्खाले भनेपछि मगरलाई पनि मगर मित पनि लिएर याङ्सोला टारमा आएछन्। आएपछि अब हाम्रो पुर्खाको जाँडखाने ठुल्ठुलो सापाडु थियो अरे, सापाडु। अनि त्यो सापाडुमा चाहिँ जाँड दिएछ मितलाई। जाँड दिएपछि अब त्यो मगरको घरमा त त्यो खालको सापाडु थिएन, त्यो काँसाको थियो अरे।
हजुर
अनि त्यो कसो भन्छ बुढाले भन्थ्यो आफै कमाएको अरे, उसले पुर्खा कसरी कमाए। अनि त्यस पछाडि त्यो सापाडुमा जाँड खान दिएपछि त्यो मगर हाम्रो पुर्खाको मितलाई चाहिँ साह्रो लोभ लाग्यो अरे, लोभ लागेछ।
हजुर
अनि भोलिपल्ट उज्यालो भएपछि फेरि यसो खाजासाजा खाएर दुई बुढा फेरि सिकार खेल्न लो जानुपर्छ भनेर फेरि उतै चुइचोमापट्टि उतै सिकार खेल्न गएछ, सोनापाताल माथितिर जङ्गलतिर खेल्दै खेल्दै गएछ। अनि कति के कति चराचुरुङ्गी के के मारेर बुढाहरू फेरि टेममा पुगेछ मगर मितको घरमा।
हजुर
मितको घरमा
पुगेपछि उहाँ पनि गएर मितको घरमा पुग्यो दुई बुढा। पुगेपछि त्यहाँबाट अनि खानासाना खायो, उनीहरूको सिकार मारेको के के खायो, अनि जाँड पनि खायो मगरकोमा। खाएपछि मगर मितले भन्यो अरे, ए मिज्यू, त्यो तिम्रो घरको त्यो जाँड खाने ठुलो बड्को सापाडु, सापाडु उसले भन्नु जान्दैन थियो होला, त्यो ठुलो बड्को मलाई दिन्छौ कि तिमीलाई यसरी धनुमाले हानी मारौँ भनेर चाहिँ भनेछ।
हजुर
होइन होइन, मलाई नमार, म तिमीलाई दिन्छु, भोलि नै जानुपर्छ बिहानै उठेर भनेर भनेछ। त्यो भनेपछि भोलिपल्ट बिहानै उठेर अनि त्यहाँबाट दुई बुढा फेरि खाजासाजा खाएर सिकार खेल्दै खेल्दै आएपछि यौसालमा फेरि हाम्रो हुदियोको घरमा आएछ बेलुकी। अनि आएर फेरि जाँडहरू खायो। अब हुदियोको बुढी हाम्रो बज्यूले चाहिँ त्यहाँनिर छानेर खानु दिएछ। खानु दिएपछि त्यस पछाडि हाम्रो पुर्खाले निकै मातेको सुरमा त होला, फेरि मगरलाई भनेछ अरे, ए मित, हिजो तैँले मलाई ताकेको थिइस्, तँलाई पनि यसरी ताक्दा कस्तो हुन्छ भनेर मात्र यसरी धनुबाण चाहिँ तन्काएको छोडी पठाएछ।
जिस्काएको मात्रै खासमा।
खासमा जिस्किएको हो, तँलाई पनि यसो पार्दा कस्तो हुन्छ मित, मलाई हिजो पार्थिस् यस्तो भनेर त्यति जिस्क्याउने भएको छोडी पठायो अरे।
हजुर
अब मित मार्यो। मित मारेपछि त्यति बेला जमानामा के थियो अरे भन्दाखेरिमा ज्यानको बदला ज्यान, त्यो पनि कहिले काट्नुपर्ने अरे त भन्दा दसैँको नवमीको दिन काट्नुपर्ने अरे, मारको दिन।
हजुर
र त्यो मारको दिन भन्छ नि त नवमीलाई। अनि अब हाम्रो पुर्खा त अब मित मारेपछि त भाग्नु परेन, मित मारेपछि भागेर याउँसला पुछारको त्यो करुङ्गेदेखि मुनि एउटा ट्याम्के ढुङ्गा भन्ने ओढार छ अरे, पुग्नु चाहिँ पुगेको छैन, ढुङ्गो चाहिँ टाढोबाट चाहिँ देखिन्छ, त्यो एउटा ठुलो खरुवाको छाँगा छेउमा छ अरे।
हजुर।
त्यहाँ गएर हाम्रो पुर्खा बसेछ। त्यहाँ गएर बसेछ, सिकार दिनभरि मार्यो, जङ्गलतिर यसो सारेर अनि सिकार मार्यो, खायो, बस्यो, त्यस्तै त्यस्तै गरेछ। अब कसैले थाहा नपाउने हिसाबले। अनि त्यति भएपछि अनि त्यसरी रहँदै बस्दै गएछ। त्यसरी भागेर रहँदै बस्दै रहँदै बस्दै गर्दाखेरि एक दिन भोजपुर दिल्पाबाट थोपाएली भन्ने एउटा दाहिनेपट्टिको घुँडादेखि उँधो खुट्टा थिएन अरे, ढुङ्ग्रे बाँसको ठोक्रो थोपा चाहिँ गाँसेको थियो अरे उसको खुट्टा एकपट्टिको। तर त्यस्तो भए पनि ऊ सिकार चाहिँ खतरा खेल्ने अरे। तर उसको
भनेको तपाईँको यो थोपावाली भनेको चाहिँ त्यो चाहिँ
त्यो थोपा लगाएको हुनाले पुर्खा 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 अब त्यहाँदेखि त्यो थोपाएलीको दाजु थियो अरे, उनीहरू दाजुभाइ हिँडेको अरे उहाँदेखि।
हाम्रोपट्टिको चाहिँ पुर्खा भयो नि त। हजुर
यो मैले बुढाले सुनेको भनेको कुरा चाहिँ सुनेको, दुई भाइ हिँडेको अरे उनीहरू भोजपुर दिल्पाबाट।
हजुर
अनि जेठा दाजुले चाहिँ त्यो थोपा लाउने त्यो भाइलाई छेगाउँथ्यो अरे के, किनभने यो मलाई एक खुट्टे यसले के काम गर्दैन भनेर चाहिँ ऊ चाहिँ दाजु चाहिँ अरे उता ट्याम्केपट्टि गयो अरे, उता रतनसापट्टि, उतापट्टि रतनसापट्टि उता लागेछ।
हजुर हजुर
ऊ चाहिँ थोपाले चाहिँ झरेछ यतापट्टि।
हजुर
कता झऱ्यो अरे भनेदेखि दिप्रुङ डाँडादेखि आएछ, बेलुका बेलुकाखेरि आएछ, वापासुङ भन्छ माथि, वापासुङ भनेको राम्चेथुम्का,
ए
रामचे थुङ्गा पञ्चमीदेखि थोरै उता डाँडा
रामचे थुङ्गामा आएछ अरे के, ओर्तेको डाँडामा।
रोबोलुङ पनि भन्छ नि र त्यसलाई त।
रोबोलुङमाथि,
रोबोलुङमाथि त्यो रामचे थुङ्गालाई वापाचुङ भन्छ।
विशेष चाहिँ हामी वापाचुङ भनेर चिन्ने गर्छौँ होइन अङ्कल?
हाम्रो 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 राई भाषाबाट वापाचुङ के भाले बास्ने डाँडा हो के, भाले डाँडा।
हजुर।
अनि त्यो वापाचुङमा चाहिँ आइपुगेछ थोपाली साँझमा। आएपछि एउटा रोबो, रोबो भनेको बनेल,
भनेर
ठ्याक्कै हाम्रो यो वापाचुङ भनेको चाहिँ हाम्रो वापा भनेको त अब भाले, चुङ भनेको भाले बास्ने ठाउँ,
अनि भाले भाले बास्ने ठाउँ के,
ए
यसरी बुझ्न सकिन्छ होइन त?
त्यहाँ त्यही हो।
हजुर
अनि त्यहाँदेखि त्यहाँ आएपछि
रोबो बदल।
रोबोलाई ठ्याक्कसँग बनेल भेटाएछ थोपालीले, भ्याट्ट हानेको मारिहाल्यो रोबो।
हजुर
रोबो मारेपछि अब रात परिगयो साँझमा, यता हेऱ्यो जङ्गल उता हेऱ्यो जङ्गल, सबै जङ्गलै जङ्गल थियो अरे।
हजुर हजुर जङ्गल।
त्यो याङ्सोला टारमा मात्रै त्यहाँ अलिकति ऊ चिराउने घारी फाँडेको र त्यहाँ बसेको हाम्रो पुर्खा। त्यति भएपछि त्यो रोबो त्यो पल्टाउँदै झार्यो, रोबोलुङ सिरानमा झारेछ।
हजुर
रोबोलुङ सिरानमा त्यहाँ झारेपछि यसो डाँडाबाट हेऱ्यो अरे, कतै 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 आगो बलेको देखिन्छ कि, आश्रम पाइन्छ कि, एक्लै छु, दाजुले पनि छेँगाएर मलाई छोडेर उता अर्कोतिर गएको छ, अब म के गरौँ भनेर यसो हेर्दा तल ट्याम्के ढुङ्गा याङ्सोला पुछारमा आगो अलिअलि बलेको देखेछ।
हजुर
अब जेसुकै त्यहाँ पो जानु पऱ्यो है बिस्तारी भनेर बुढो बिस्तारै घिस्रिँदै झरेछ। झरेपछि हाम्रो पुर्खा अब सात्रा सुत्रु गरेपछि त्यो ओडारमा बसिरहेको बुढो अब मलाई अठ्याउन आयो क्यारा, कसले पक्का पक्रिन आयो भनेर हाम्रो पुर्खाले धनुबाण तयार गर्यो अरे। ए त को होस् भनेर हानासो भने अरे अब आफ्नो कुराबाट, ए म थोपाली हुँ, आश्रम देऊ पाइन्छ भनेर आएको भनेछ। मैले भनेको कुरा मान्छस् भनेदेखि आश्रम दिन्छु, नत्र भने दिन्न भनेछ।
हजुर
लु म भनेको मान्ने हुँ, मान्ने छु, आश्रम दिनु भनेपछि एक मान्छस् मान्छु, दुई मान्छस् मान्छु, तिन मान्छस् मान्छु। त्यति बेला तिन बाचा गर्नुपर्ने। तिन बाचा गरेपछि ठ्याक्कसँग नभन्दै ल आइज त यहाँ बसौँ भनेर अनि आश्रम दिएर मुढा जखेको छ, आगो बालेको छ अरे।
हजुर तिन हजुर
अनि दुई बुढा अरे त्यो चराचुरुङ्गी के के मारेको हाम्रो पुर्खाले बाँडेर खायो अरे। गफसफ गर्दै लगेछ गर्दै लगेछ। म यसरी भोजपुर दिल्पाबाट आएको, मलाई मेरो दाजुले छेँगाएर म यता लागेँ, दाजुले माथिबाट उता अर्को जङ्गलपट्टि लाग्यो। अब म यतातिर आइरहेको थिएँ। यहाँ माथि वापाचुङ डाँडामा, त्यो डाँडा मैले एउटा रोबो मारेको छु, सिरान डाँडामा छोडिगएको छु रोबो। त्यो रोबो ल्याएर हामी खानुपर्छ भोलि, अहिले रात पऱ्यो भनेछ।
हजुर
त्यो ठिकै छ, त्यो ठिक भनिस्, अब हेर हो भनेर अरे। म भनेको राजा के उताको राजा भनेको, म एउटा कुरा भन्छु, म यस्तो यस्तो कारणबाट चाहिँ मैले चाहिँ अचानक जिस्किँदा ठट्टा गर्दाखेरि मित मारी पठाएँ र म भागेर यहाँ बसेको छु।
राजा
हेर तैँले चाहिँ मारेको होइन भन्ने बनाइस् भने तँलाई आधी जगर आधी बगर दिन्छु भनेर भनेछ हाम्रो पुर्खाले, तपाईँहरूको पुर्खालाई, त्यो तपाईँहरूलाई
हजुर हजुरको पुर्खाले मेरो पुर्खालाई, हजुर थोपावालीलाई, हजुर
अनि रूपसिंह हो उसको नाम।
रूपसिंह, हजुर
अनि त्यो भनेपछि लु हुन्छ, म यसमा एकदम लागि पर्छु, म चाहिँ यसमा लागि पर्छु भोलिदेखि नै भनेछ।
हजुर
ल हुन्छ ल भनेर सुतेछ दुई बुढा। अनि ठ्याक्क उज्यालो भयो अरे। भएपछि पहिले लो जाउँ माथि मैले रोबो मारेको ठाउँमा भनेर रोबोलुङ निस्केछ।
हजुर
रोबोलुङ सिरामा निस्किँदाखेरि त्यति बेला त्यो रोबो अरे भुइँमा भाँसिएर ढुङ्गा भइगएको अरे, लुङ्टो।
ढुङ्गा भइगयो।
ए
अँ
र रोबोलुङ भनेर नाम चाहिँ रहेको कारण त्यो अरे, रोबो त्यहाँ भाँसिएको। पहिले पनि यत्रो ढुङ्गा यति अग्लो छ नि त, रोबो पूजा गर्छ, रोबोलुङ्गेहरूले त्यहाँ गर्छ त,
त्यहाँ छ है।
हजुर
ए
भाले पूजा गर्छ र त्यसरी नामकरण रोबोलुङ भनेर नामकरण रहेको अरे। त्यो त्यसो भइसकेपछि अनि अब दिनेपछि उता गाउँतिर पस्यो थोपाली, त्यता पस्यो, टेम्मा गयो सिकार खेल्दै यताउता
थोपाले उताबाट आएको, थोपाले त्यतातिर सबैतिर घुम्दैछ।
घुम्नु थाल्यो नि। अनि कता अब मैले चाहिँ मगर मित मारेको हो भनेर चाहिँ उतातिर सुनाएपछि अब कहाँको भन्दा टेम्मा। अनि उता पनि गयो, ऊ पनि सिकार खेल्ने नि उ गरेर गएछ। अनि यताउता गरेर त्यति बेला गाउँबुढा भन्ने हुन्थ्यो अरे त्यहाँको बडा हाकिम। त्यो गाउँबुढाहरूलाई भेटेर यताउता गरेर लु त्यो मान्छेले मित मारेकै होइन भन्ने चाहिँ बनाउनुपर्छ भनेर त्यो सबै च्याप्लेसी खेलेर पोलिटिक्स खेलेर नभन्दै मित मारेको होइन भन्ने बनाएछ।
बनायो है।
आधी जगर आधी बगर दिन्छु भनेको छ।
हजुर।
जगर भनेको लेख हो, बगर भनेको बेसी।
ए ए ए
मेरो यो टखराले छिनेको खरुवाले छिनेको यति जग्गा छ, त्यसमा तँलाई आधी जगर लेख आधी बेसी आधी दिन्छु, सिधा चिरा पारेर। त्यही कारणले गर्दाखेरि तँलाई म त्यहाँनिर यहाँ बस्ने ठाउँ दिन्छु भनेर भनेछ। नभन्दै यताउता गरेर थोपाले कुरा मिलायो अरे है अन्तिम लास्टमा, त्यो मित मारेको होइन भन्ने बनाएपछि अनि अब हाम्रो पुर्खा उक्सियो होइन भने बनाएपछि अनि यौसालामा गएर बसेपछि अरू सन्तानहरू जन्मिँदै गयो अरे।
हजुर।
सन्तानहरू जन्मिँदै गयो, त्यही सन्तानको अब हामी दोबाली हाम्रो चाहिँ अब बोखा अथवा बोखा बोबी भने हाम्रो चाहिँ बोबी नि यहीँको भनेर भनेको छ।
हजुर। त्यही थोपावालीको चाहिँ हामी सन्तान चाहिँ भुसनाम्चा परियो होइन त हजुर?
तपाईँहरू पाँच पाछा हुनुहुन्छ, पाँच पाछा।
यो कुरा पनि ल।
पाँच वर्ष, 5 वर्षमा।
अब यो कथा, अब यो कथा ल्याउँछु।
हजुर।
त्यस पछाडि अब होइन भने बनाइसकेपछि अब उता बाचा बन्धन छ, आधी जगर आधी बगर दिन्छु भनेपछि अब लो ठिक छ, मैले चाहिँ अब बाचा बन्धन गरेको हो, हेर थोपाली लो जाउँ वापसमा जाउँ, यता यौसालापट्टि त यो मेरो वासस्थान भयो, म यहाँ बसिरहन्छु, मेरो यो गृह। अब तँलाई यो डाँडामा वापस डाँडामा गएर त्यहाँबाट तैँले रोज उतापट्टि टखलापट्टि रोज्छस् कि यता खरापट्टि रोज्छस्, तैँले रोज्नु यो डाँडाबाट सिधा यहाँदेखि तल कोशीसम्मै सिधा रोज भनेपछि म लो अब जे भने पनि यता दाहिने यता सापतेलपट्टि यतैपट्टि रोज्छु भनेर भनेपछि उता घाम लाग्छ बढी, उता के यो इजाराहरू पनि पऱ्यो नि त,
हजुर।
इजारा भयो वालिङ्का सबै पऱ्यो नि त, मुलाबारी यो पनि
मुलाबारी।
पाखा पाखा
सबै दोबालीको हो, पहाटारी सबै, सबै पहाटारी पनि सबै हो नि।
सबै पाखै पाखा देखियो होइन? होइन, एक पाखा जस्तो देख्यो नि त, यस्तो यस्तो घामै घाम लाग्ने होइन?
त्यहाँदेखि म यतापट्टि बस्ने हो भनेछ अरे। अब घर चाहिँ कहाँ बनाउँछस् त, एक दुई रातको लागि त यो परमा बस्न त यो तल टारमा भनेर रोबोलुङतिर टारमा त्यहाँ बुकुरी बारेर बस्ने भयो अरे। अनि उसको श्रीमती पनि ल्याउने भयो उहाँ गएर दिल्पाबाट बुकुरी बनाएर त्यो दिल्पा डाँडा भन्छ रोबोलुङपट्टितिर त्यो एउटा गहिरामा एउटा डाँडा टुप्लोको डाँडा छ, त्यहाँ दिल्पा डाँडा भन्छ।
हजुर।
किनभने त्यो दिल्पा डाँडा भन्छ त्यसलाई, किनभने पहिले थोपाली आएर त्यहाँ बसेको हुनाले दिल्पा डाँडा भनेको।
ए त्यो छ त्यहाँ? ए ए
ए हजुर।
अनि वापासुङबाट चाहिँ अब म यो धनुबाण हान्छु, मेरो धनुबाण जहाँ खस्छ म त्यहाँ घर बनाउँछु पछि भनेपछि वापासुङ भनेको माथि रामदेवथुङ्गाबाट धनुबाण गुइँ हान्दा दिनमा खसेको अरे थोपाले, तपाईँहरूको पुर्खाले हानेको बाण त्यहाँ खसेको र दिएको हुनाले त्यो दिनमा बसेको अरे, पहिले दिएको हुनाले दिनमा
ए ए
दिनुवा एक्ज्याक्टली नामहरू त अब हाम्रो दिनुवा, बोल्पा, नाप्तिकु, वारेम्तुङ छ।
नाम रहेको
ल लगभग एक किसिमले सुन्दाखेरि यही हाम्रै भाषाको हिसाबले चाहिँ नै राखिएको हो कि जस्तो लाग्छ।
बाटै हो। नाप्तीको
तर खास चाहिँ एक्ज्याक्टली चाहिँ मलाई चाहिँ थाहा छैन। अब अलिकति नाप्तिकु भन्दाखेरि हाम्रो नाप्तिकु गाउँ, त्यो नाप्तिकु चाहिँ कसरी रहन गयो भन्ने कुरा चाहिँ मलाई अलिकति जिज्ञासाको विषय पनि छ।
त्यहाँको पनि नाम
त्यस विषयमा चाहिँ होइन, मैले चाहिँ केही पनि सुनेको छैन यो विषयमा।
त्यो तपाईँले सुन्नुभएको होला
अब
खोइ, त्यो चाहिँ मलाई पनि अलिकति थाहा छैन, खोइ कसले मलाई भन्दा भन्दै थियो, त्यो मैले टिपिनँ त्यो कुरो चाहिँ।
हजुर,
नाप्तीको पनि त्यही हाम्रो राई भाषाबाट नै त्यहाँनिर हो त्यो हो।
राई भाषाबाटै जस्तो लाग्छ। हजुर।
अनि वारेता भनेको छ, वारेम्तुङ पनि त्यो पानी नभएर त्यो वारेम्तुङ नाम रहेको अरे।
वारेम्तुङ। हजुर।
इचाकुको मलाई थाहा छैन, बोल्पाको मलाई थाहा छ फेरि नामकरण गरेको।
हजुर फेरि हजुर।
अनि त्यति भइसकेपछि अब कहाँबाट साँच छुट्यो त भन्दा राम्चे थुम्कादेखि सिधा झऱ्यो रातमाटाको त्यो छ नि मूल बाटो, त्यो मूल बाटो सिधै सिधा गएर पारपानी, पारपानीदेखि लिएर भुर्चुङमा डाँडा अनि घ्याम्पे डाँडा, त्यहाँदेखि वारेम्तुङको होर्पोलुङ पोखरी, त्यहाँदेखि सिधा साप्सु दोभानसम्म चाहिँ तपाईँहरूको पुर्खाले हाम्रो पुर्खाले दिएको, हाम्रो पुर्खाले दिएको है, बोलेको कबोल अनुसार दिएको।
हजुर। हजुर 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 हजुर
अनि त्यही कारण दिनुवा नाम पनि रहेको। अनि हाम्रो चाहिँ खास चाहिँ याउँसाला र उता बालाचोर इजारा पहाडटारी मुलाबारी यो हाम्रो पर्छ। अनि उता नाप्तीको ढाँडे, के अरे नाप्तीको त यता तपाईँहरूकैमा परेको छ, के अरे थोपाले केही त्यो भनिहाल्यो त भुर्चुमा डाँडादेखि सिधा के घ्याम्पे डाँडा हुँदै
हजुर। भन्नाले हजुर हजुर, यो थोपावालीको चाहिँ नि हामी सन्तान चाहिँ कुन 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 पाँच पासा भन्नाले कुन कुन चाहिँ?
सन्तान पाँच पाछा, पाँच पाछा अहिले म भन्छु।
हजुर
त्यस पछाडि मुलाबारीपट्टि यो नाम्पे बुछा दोबाली भनिरहेको छ, हो पनि रहेछ।
हजुर।
त्यहाँ याउँसला बाटो कान्छो चाहिँ हाँगा कान्छो छोरो चाहिँ त्यहाँ गोठमा झरेको। अनि त्यहाँ ज्यादै त्यो घाम लाग्ने ठाउँमा उसले चाहिँ वस्तुभाउ पाल्छु, पशुपालन गर्छु भनेर झरेको हुनाले नाम्पे बुछा त्यो घाम ताप्ने ठाउँमा बसेको नाम्पे बुछाहरू त्यहाँ घाम ताप्ने ठाउँमा बसेको हुनाले नाम्पे बुछा भनेर उनीहरूको पाखा त्यो छुटिएको अरे।
ए भनेपछि त कसैले त शङ्का गरेको थियो बिग्रेर यस्तो यस्तो भएर चाहिँ अब पाता छुट्याएर बसेको भन्ने।
होइन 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 होइन, यो फोर्सुङहरू पनि दोबाली नि अरे। अब ढाँडेमा छ त फोर्सुङ होइन र त नि अहिले ढाँडे ज्ञानेन्द्रले मलाई भन्दै थियो, अब हामी पनि दाइ तपाईँहरूकै वंशमा पर्ने रहेछौँ, हामीले खोज्दैछौँ।
हजुर, मेरो मावली हुनुहुन्छ दोबाली के अरे फोर्सुङचा।
ए शङ्का चाहिँ भइसक्यो।
अब शङ्का चाहिँ उनीहरूले फोर्सुङ पनि दोबाली नि अरे, किनभने त्यही जग्गामा बसेको छ नि त, त्यो कसरी चाहिँ फोर्सुङ हुन गयो त्यो चाहिँ त्यो बुझ्नुपर्ने हुन्छ।
हजुर।
अनि यो धिलुङ ढुङ्चाहरू पनि दोबाली रहेछ।
ए है
बालाचोरतिर धिलुङ ढुङ्चा हुनुको कारण त्यहाँ ठुलो ढुङ्गोहरू थियो होला, त्यहाँ हुँदै कि मुसुल ढुङ्गो पर्थ्यो छ नि त, त्यही त्यो धिलु ढुङ्गो भनेको ठुलो ढुङ्गो त्यो फेदमा बसेको हुनाले धिलु ढुङ्चा भनेको होला जस्तो लागेको छ मलाई।
हजुर।
धिलु ढुङ्गो पनि दोबाली नै भनेको छ। अनि त्यही कारणले गर्दाखेरि अनि त्यस्तो भयो। त्यस्तो भएपछि अब थोपाएलीको 5 भाइ छोरा अरे मैले सुनेको चाहिँ।
हजुर। हजुर।
अनि 5 भाइमा जेठो चाहिँ दिखुवाचा,
दिखुवाचा।
माइला होम्योचा,
हजुर।
साइला भुसनाम्चा, काइला पित्रुङचा, कान्छा वालम्बुर्चा।
साइला बस्नुहुन्छ।
कसरी नामकरण गर्यो त भन्दाखेरिमा अरे दिखुवाचा चाहिँ सोझो थियो अरे र दिखुवाचा भनेर नाम राखेको अरे, दिखुवाचा भनेर पाछा छुट्याएको छ।
हजुर।
अनि होमियोचा, होमिसिसी थियो अरे, अलिक अनुहार सुन्ने जस्तो थियो अरे र होमियोचा भनेर बनायो अरे।
हजुर।
अनि साइला चाहिँ लाग्यो साइला त ऊ त भुसनाम्चा,
हामी
भुसुना जस्तो उडिने यताउता तगडा अरे क्या, अनि भुसनाम्चा बनायो अरे। अनि धेरै पात्र पितृ धेरै बोल्ने भने पित्रुचा भनेर बनायो भएको भनेर भनेको छ बुढाहरूले।
हजुर
अनि कान्छा चाहिँ वालमुर्चा किन भनेको अरे भनेदेखि गनेउला के, गनेउला वाली पुछो भन्छ नि, अगाडि सर्ने, अगाडि छुयो पछाडि पनि, अब पुछो छुयो टाउकोले हिँड्ने, टाउको छुयो पुछोले हिँड्ने हुनाले वालमुर्चा भनेर चाहिँ यसरी नामकरण गरियो भनेर चाहिँ बुढाहरूले भन्थ्यो क्या मलाई।
हजुर हजुर हजुर
अनि त्यस्तो भएको अरे। र यो चाम्ली खोलामा बसेको हुनाले गर्दाखेरि तपाईँहरूलाई चाहिँ अब भुसनाम्चाहरू पनि चाम्लिङ्गेनी भनेर भनिएको छ।
हजुर
हजुर।
तर खास तपाईँहरूको पुर्खा चाहिँ थोपाली भोजपुर दिल्पाबाट तपाईँहरूको दिल्पा बोबी भनेको छ।
हजुर
ए सामे बोबी दिलबा बोबी छ खासमा है,
तपाईँहरूको सामै दिल्पा बोबी ध्याउ त्याउमा तपाईँहरूको सामै
थाहा छ त?
हजुर। यो कुरो त फेरि मलाई थाहा छैन।
ध्याउ त्याउमा भने सामै बोबी दिल्पा बोबी हो।
बोबीहरू यस्तो त्यो सामै बोबी के हो भने के भने यस्तो यस्तो भने थाहा छ छैन?
यो चाहिँ मलाई थाहा छैन के।
थाहा छैन, अहिलेसम्म थाहा छैन।
त्यस्तो त टिपेर राखिरहनुपर्छ।
हजुर।
तपाईँहरूको दिल्पा बोबी
बाउको सामै के हो, बाउको बोबी के थियो भने थाहा छैन।
यो विषयमा चाहिँ फेरि मलाई केही पनि थाहा छैन।
सामै सामै तपाईँहरूको ध्याउ त्याइमा यति बिदा गर्नुहोस्।
यो
तपाईँहरूले अझै पनि बुढापाकाहरू छन्, अब जस्तै डिगेम्पा नाप्तीको हुनुहुन्छ मेघराजलाई हाम्रो बोबी र सामै के हो भनेर सोध्नुहोस्। अनि अझै जेठो पाएको भने त हाम्रो पुछारको बाबै हुनुहुन्छ भुसनाम्चामा, अब उहाँले बताइदिनुहुन्छ।
हजुर, बाजे हुनुहुन्छ। हजुर
अनि यी सरले त यस्तो भन्नुभएको थियो, हामी त ऊ पो रहेछौँ त, बान्ता पो हो किन बाजे भनेर भन्नुहोस् त।
हजुर हजुर
यताबाट अझै उताबाट कोट्याउनु कि थाहा हुन्छ नि।
पुछारे बुढाले सबै थाहा छ। अनि यसरी हामी पाछा पऱ्यो त हामी त दिल्पाबाट आएको अरे भनेर भन्नुहोस् त।
पुर्खाहरू
पक्का हो। अनि
अलिकति अहिलेको समयमा अब अलिकति पुर्खौली खालमा चाहिँ हाम्रो पुछारे बाजे हुनुहुन्छ, उहाँहरूलाई धेरै कुरा थाहा हुनसक्छ।
उहाँ हुनुहुन्छ। अब हाम्रो मुलाको बाबा एकजना हुनुहुन्छ, अब हाम्रो बाबा अब केटाकेटी भइसक्नु भएको छ, थाहा पाउनुहुन्न भन्दा पनि हाम्रो त बोखाउता पनि भन्नुहुन्छ। अनि हाम्रो सामै वाइएपी यापिया नामरे दोमाङ भन्छ हाम्रो दोबालीको बोखाउता बोखा बोपी, यहाँको माटो नि हाम्रो हो भनेर यहाँको चाहिँ भनौँ न त्यति बेलाको चाहिँ किपट चाहिँ हाम्रो चाहिँ खरुवाले छिनेको, माथि छितापोखरी डाँडादेखि उँधो अनि उतापट्टि टोखालले छिनेको यति रहेछ। र अनि अर्को कुरो बोल्पा नाम कसरी हो भन्दाखेरिमा बोल्पा नाम गर्नुको कारण चाहिँ तपाईँहरूको पुर्खालाई त दिइसकेको,
हजुर हजुर
अब साँझ छुट्याइसकेको भरे गएर हाम्रो पुर्खा भनौँ न अब झरेको चाहिँ दारमुसिङ झरेको रहेछ हाम्रो बोल्पाभन्दा पहिले झरेको चाहिँ साबातेलतिरै झरेको रहेछ नि त।
बोल्पामा त हजुर।
अब किनभने खोला नजिकमा माछा मार्ने सिकार गर्ने उहिलेको बुढाहरू त्यही त हो नि होइन।
हजुर
अनि त्यो दार्मे डाँडा त्यो त्यसै नाम रहेको होइन, हाम्रो यौसलाबाट दार्मुसिङ भन्ने एउटा पुर्खा हाम्रो पुर्खा झरेको रहेछ।
ए ल ल, दार्मे स्कुल भन्थ्यो, दार्मे डाँडा भनिन्थ्यो।
दार्मे डाँडा भन्नुको तात्पर्य त त्यहाँ आएर दार्मुसिङ बसेको त्यो देवीथान त्यहाँ छेउमा
हजुर
ए यो पनि
त्यो दार्मुसिङको 3 भाइ छोरा रहेछ। अब जेठो शङ्खबोली दार्मुसिङको छोरा, शङ्खबोलीको सन्तान हामी देवीथाने, हामी पारिकान्छाहरू पऱ्यौँ, वंशावलीमा छ।
त्यो त हाम्रो वंशावलीमा पनि छ नि, किताबमा छ नि होइन?
अनि माइला को त भन्दाखेरिमा बाजवीर, यो बरबोटेको सीतारामहरू पऱ्यो, बाजवीरको खाल।
हजुर।
अर्को रणभद्रको खाल पऱ्यो, दिनुवाको चाहिँ हरिभक्तहरू मैसुर अनि रणधीर अनि धुपाम्पाहरू मनसेपाहरू भनौँ सोमेपा बाजेहरू, उनीहरू चाहिँ रणभद्रको खालहरू।
हजुर
त्यसरी हामी 3 बाजेको सन्तान यसरी सरेर बसेको छौँ त्यहाँ, दार्मुसिङको सन्तान हामी। र दार्मे डाँडामा त्यहाँ बसेको हुनाले र दार्मे डाँडा भनेको दार्मुसिङ बसेको हुनाले गर्दाखेरि र यसरी। र भतिजहरू
हजुर
हजुर।
यो कुरो चाहिँ मलाई चाहिँ अब बुढापाकाहरूले मलाई भनेको। अनि बोल कपाल कसरी चुकेको अरे भनेदेखि नि हाम्रो पुर्खा चाहिँ त्यहाँ झरेर चाहिँ फेरि थोपाइलीलाई अलिकति यहाँनिर शीतल ताप्ने ठाउँमा पशुपालन गर्नु, गाईबस्तु बाख्रा पाल्नुलाई अलिकति जग्गा बाउ माग्नु पऱ्यो, पापा भन्ने चलन नि, आपा पापा मागिदिनु भनेपछि फेरि थोपाइलीलाई मागेछ हाम्रो पुर्खाले।
हजुर हजुर
अनि अलिकति यो यहाँ तल बेसी दिनु पऱ्यो भनेछ, अनि दिएको अरे। लो त हुन्छ बोल कपोल चुकेको जग्गा फेरि फिर्ता गरेको हुनाले बोल्पा नाम रहेको अरे।
ए
र हामीलाई अलिक बोल्पाको दोबालीले फाप्दैन पनि भन्छ नि त, शिर सम्पत्तिले फाप्दैन अरे, त्यस्तो पनि भनेको छ है।
हजुर
कारण यसो म त हो जस्तो पनि लाग्छ, अलिकति शिर सम्पत्ति त्यहाँ बसेर चाहिँ कि त त्यो गाउँ चाहिँ छोड्नुपर्छ जस्तो छ अरे क्या।
हजुर
अब हाम्रो तिप्पा ओमप्रकाशको बाजे मेरो जेठा तिप्पा हो, लाउरे बुढो, बुढो लाउरे टिकेन बुढो।
हजुर
हाम्रो तिप्पा 82 सालको, 82 सालको 24 सालमा खस्नु भएको भनेपछि कति वर्ष उमेरमा खस्नुभयो त?
हजुर हजुर
42 42 वर्ष।
24 र उतातिर 18, 42 वर्ष, 42 वर्ष उमेरमा खस्नु भएको। तलको बाबै 30 वर्ष उमेरमा खसेको लाउरे, लाउरे पनि रामसीताको बाबु।
हजुर हजुर
ऊ बुढोको पहिलेको जमानाको 10,000 पैसा लिएर आएको, 10-12 हजार कति ल्याएको थियो, 1-2 हजार त्यतिकै सक्यो होला। 10,000को त्यो जगन्टार खेत छ त एक मुठी बिउ, 23 पाती बिउमा 3 पाती चाहिँ मैले लगिदियो, खोलाले लगिदियो, त्यो छँदैछ त।
हजुर हजुर
लाउरे बुढाहरू कुनै पनि खपेन हाम्रोमा।
यो अब हाम्रो यो सामै बोबी भन्ने कुरा चाहिँ प्राय गरी हामीलाई मर्दा पर्दा अथवा कुलकुटुम्ब यस्तो बेलामा चाहिँ आवश्यक पर्दछ होइन, मैले बुझेको चाहिँ।
अँ आवश्यक पर्छ।
ए हजुर
हो, त्यो अनिवार्य।
तपाईँको मर्दा पर्दा अब चुलाडो अब मरेपछि त अब चुलाडो हटाइन्छ, चुलाडो अब पितृमा गइसकेपछि पनि अब त्यतिखेर हाम्रो यो सामै बोबीहरू चाहिँ चाहिँदो रहेछ होइन ल।
चाहिन्छ बाँच्दा त बल्लारी।
अनि बाग्दा त अब तपाईँको छिनछान हाम्रो छोरीचेलीलाई छिनछान दिनु पऱ्यो भने, अनि छिनछान दिनु पऱ्यो भने अब उनीहरूको अहिलेको जमानामा अहिलेको समयमा तपाईँको अब जातपातको कुरा गऱ्यो भने त अलिकति अप्ठ्यारो पर्छ होइन।
हजुर हजुर
अब अन्य जातिहरूसँग गयो भने त त्यो केही फरक पर्दैन, तर हामी अब हाम्रै राईभित्रै पऱ्यो भने, राई लिम्बूभित्रै पऱ्यो भने चाहिँ अब फल्नेको छोरी चाहिँ फल्नेले लग्यो, अब फल्नेको छोरा चाहिँ अथवा फल्नेको छोरी हाम्रो फल्नेको छोराले ल्यायो भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँदो रहेछ फेरि।
सकिएको। अनिवार्य
ए
यो चाहिँ मैले भोगेको छु,
होइन, अनिवार्य त्यो चाहिन्छ।
चाहिँदो रहेछ। अनि बगाइ त जानी जानी पनि लेखेर पुरै दिनु पर्दो रहेछ।
अब
अनि यो कुराहरू हामीले पनि ख्याल राख्नु पर्दो रहेछ। यो चाहिँ होइन, यो सान्दर्भिक कुरो, यो हामीले बुझिराख्नु पर्ने जानिराख्ने कुरो पनि रहेछ।
हो।
अब उहाँले अब चिन्नुभयो, थाहा थिएन रहेछ अरे।
होइन होइन, मैले बुझेको चाहिँ थोपावाली भनेको चाहिँ मैले अब हाम्रो उमा पनि सुनेकै हो, सुनिराखेकै चिज हो। यो सामूहिक भन्ने यस्तो कुराहरू चाहिँ मलाई
सामै बोबी भन्ने हुँदो रहेछ कि त्यो।
अलिक बुझेको छैन। यस्तो अब हाम्रो चाहिँ नि हाम्रो अग्रज यहाँहरू जस्तो व्यक्तित्वहरूसँग बुझ्ने अवसर पाइएको छ, त्यसमा चाहिँ अत्यन्तै खुसी छु।
पहिले चाहिँ पहिलेको बोका बसेको ठाउँ, पहिलेको वासस्थान भनेको त्यो बोबी हो के।
र त नि
र त्यसरी है यो कुरो चाहिँ तपाईँहरू पाँच पाछा हुनुभएको छ, दिख्वाछा, होम्योछा, भुस्नामछा, पित्रुङछा र वारेम्बुछा।
हजुर
तपाईँहरू चाहिँ बान्ता राई हो।
हजुर
अनि नेपालमा पनि त बान्तवाको सङ्ख्या सबभन्दा बढी छ। भोजपुरमा उनीहरू सबै बान्तवा मात्रै,
भोजपुर धनकुटा
हो हजुर
धनकुटातिर, सङ्खुवासभातिर पनि छ।
सङ्घर्षमा झैँदैछ नि।
र
अब यस्तो यो कुराहरू अब हजुरले त अब सुनिआउनु भएको कुराहरू हामीलाई अब यो सुनाउनु भयो होइन, यथार्थ कुराहरू अझै पनि विज्ञहरू हुनुहुन्छ होला नि त यस सम्बन्धीको होइन।
हो हो हो, अझै बुझ्नुपर्छ बुढापाकाहरूलाई।
यो अब उहाँले भन्नु कुरा हामीलाई त विश्वास लागेको छ, तर अझै अब कतिपयहरू विद्वान व्यक्तिहरू हुनुहुन्छ, अब यो अब भाषाविदहरू, अब यस्तो यो संस्कृति संस्कार अब हरेक कुराहरू बुझेको व्यक्तिहरू पनि हुनुहुन्छ नि त।
हजुर
उहाँहरूले पनि यो भिडियोहरू हेर्नुभयो भने यस्तो हो है भन्ने कुराहरू सल्लाह सुझाव दिनुभयो भने अरूलाई पनि अथवा हामीलाई पनि सबैलाई छर्लङ्ग हुन्छ कि।
हो हजुर,
हजुर
यो हामीले त्यही पनि यो भिडियो चाहिँ यसो बनाइरहेको छौँ अब होइन।
यो त मैले सुनेको भरमा भनेको त हो।
र त अब उहाँले चाहिँ हाम्रो अब उहाँ अहिले हाम्रो यहाँको हाम्रो ठाउँमा अहिलेको समयमा उहाँ अहिले यहाँ एकदम अब शिक्षक, पूर्व शिक्षक पनि हुनुहुन्छ। अनि त्यो भएर पनि हामीले अब उहाँको कुराहरू हामीले त सुनिरहेकै हो, तर पनि अब यो कुराहरू चाहिँ अब इतिहास कुरा हामी गाउँठाउँको मान्छेहरू यसो भेला भएर चाहिँ गफ गर्दै गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो र मैले यो रेकर्ड गरेको।
हजुर
अनि यो चाहिन्छ पनि, भोलि गएर अझै योभन्दा अब अरू उच्च व्यक्तिहरू पनि हुनुहुन्छ, यही अब यस्तै सम्बन्धी चाहिँ अब कतिपय व्यक्तिहरू त होइन अब यस सम्बन्धी अध्ययन गरेर पनि अगाडि हुनुहुन्छ नि त अगाडि अरू व्यक्तिहरू, उहाँहरूले पनि यो भिडियो हेर्नुभयो भने चाहिँ ए यो यस्तो त हो, यो किन यस्तो बनायो भन्ने कुराहरू चाहिँ अब न बरु यस्तो हो उस्तो हो भनेर सल्लाह सुझाव दिनु भने अझै सबैलाई चाहिँ छर्लङ्ग हुन्छ।
हजुर हजुर हो हजुर
मैले पुर्खाहरूले भनेको कुराहरू चाहिँ अलिअलि मैले त्यो सुनेको।
हजुर। अब उहाँहरूले यस्तो हुन्छ, अब उहाँहरूले विशेष उहाँहरूले यो कुरो सुनिराख्नु भएको चाहिँ नि उहाँहरूको पुर्खाहरूले, हाम्रै पुर्खाहरू भनौँ न, उहाँहरूलाई उहाँभन्दा अग्रज चाहिँ नि पुर्खाहरूले उहाँहरूलाई सुनाउनु भएको थियो र
र त नि
हो
हामीले सुन्ने अवसर पाइयो।
हो
यो चाहिँ नि हामीले अब सुनेर अहिले चाहिँ नि हामीले बुझेको छ। यो हामीले बुझिरहँदाखेरि हामीभन्दा पछाडिका चाहिँ नि हाम्रो चाहिँ नि भाइ भतिजा, हाम्रो चाहिँ नि इत्यादि चाहिँ नि हाम्रो सन्तानहरूलाई हामीले पछाडि पनि हामीले के चाहिँ नि दिने भन्ने कुराहरूमा यो चाहिँ नि हामीले उहाँहरू सुनिराख्यो भन्ने यस्तो थियो अरे हाम्रो पुर्खाहरूले चाहिँ नि कुरा यसरी हामीलाई बताउनु भएको थियो भन्ने कुरा एउटा हाम्रो
आउने व्यक्तिहरू
हो।
चाहिँ नि बताउनु सक्ने आधार पनि रहन्छ। त्यस कारणले यस्तो विषयमा कुरा गर्न चाहिँ म चाहिँ अत्यन्तै चाहिँ नि यहाँहरूप्रति चाहिँ अत्यन्तै खुसी छु। मलाई चाहिँ नि यो चाहिँ नि मेरो जीवनमा मैले नबुझेको कुराहरू पनि कतिपय सुन्न पाइयो, त्यसमा अत्यन्तै चाहिँ नि म खुसी छु। म उहाँलाई धन्यवाद भन्न चाहन्छु।
ल, यो चाहिँ आज मिति 2083 साल आज वैशाख 6 गतेको दिन हाम्रो भतिज ओमप्रकाश राईको भनौँ न यहाँनिर घरमा भनौँ कपनमा चाहिँ भेटघाटको क्रममा हाम्रो भतिज सुपल्टन राई र म हाम्रो ओमप्रकाशको भतिजकोमा आएका थियौँ।
हजुर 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 हजुर
अनि उनीहरूले मलाई यो कुरो सोधनी गर्दा मैले सुनेको कुरोहरू चाहिँ मैले बताइदिएको छु होइन।
हजुर हजुर
अनि यो चाहिँ भनौँ अब कहाँसम्मको सही सत्य हो कि होइन, अझै मभन्दा बढी सुन्ने, अझ विज्ञ मभन्दा अझै बुझ्ने कोही हुनुहुन्छ भने अझ यस बारेमा चाहिँ सुझाव सल्लाह दिनुभएमा ज्यादै खुसी हुने थियौँ जस्तो लाग्छ।
हजुर हजुर बुझेको जानेको। हजुर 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 हस्, धन्यवाद।
धन्यवाद।
ल आजको लागि यति नै। अब भने यो मैले भिडियो बनाउने यो पनि सत्यता हो है। पछि गएर कतिले चासो नराख्ला, कतिपय चासो राख्ने व्यक्तिहरू पनि आउला नि त, हामी को रहेछ के रहेछ भन्ने कुरा इतिहासहरू बुझ्नु खोज्ला। त्यसको लागि पनि यो भिडियो रेकर्ड भयो भने बसिरह्यो भने चाहिँ हामीलाई अलिक सहज हुन्छ कि भनेर मैले यो भिडियो बनाएको, त्यही हो। अहिलेलाई अन्त्य गर्दैछु। हस् त।
धन्यवाद।